अन्तर्राष्ट्रिय युवा दिवस 2018को अवसरमा युवाको क्षेत्रमा सरोकार राख्ने विभिन्न सङ्घ संस्थाको आयोजनामा राजधानीमा 2 दिने महाभेला सम्पन्न भएको छ। महाभेलामा देशको विकास र समृद्धिका लागि युवाहरूको भूमिकाको विषयमा साथै युथ भिजन 2025को उपलब्धि र आगामी बाटोको विषयमा संवाद कार्यक्रम भएको युथ एडभोकेसीका अध्यक्ष नरेन्द्र खतिवड़ाले जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा हामीले 2 दिनको राष्ट्रिय युवा अधिकार महाभेला गरेका थियौँ। यसमा चाहिँ मूलतया चारवटा विषयमा थिमेटिक सेसन थियो। हिजो चाहिँ दिगो विकासमा युवाको भूमिका, युवा स्वयंसेवा र तेस्रो भनेको यो खास गरी अल्पसङ्ख्यक सीमान्तकृतको अधिकार अथवा भनौँ एलजिबिटिआई राइटसँग सम्बन्धित थियो भने आज चाहिँ नेपाल सरकारले जो जारी गरेको छ युथ भिजन 2025 भन्ने, त्यो चाहिँ दुई हजार भनेको 10 वर्ष त्यो रणनीतिक योजना हो। त्यो रणनीतिक योजना जारी गरेको 2-3 वर्षै भइसक्यो, तर त्यसले जुन गति लिनुपर्ने त्यो लिन सकिरहेको अवस्था थिएन। त्यसले गर्दाखेरि त्योसँग सम्बन्धित के के चुनौतीहरूले, के के कारणहरूले गर्दाखेरि त्यो भइरहेको छैन र के गरियो भने चाहिँ ती मुद्दाहरू समाधान हुन्छन् त भन्ने विषयमा चाहिँ त्यो भिजन 2025को ड्राफ्टिङ कमिटीको संयोजक जो योगेन्द्र शाहीजी हुनुहुन्छ उहाँलाई नै बोलाएर अन्य पनि सरकारवाला समूहलाई बोलाएर यो बिचमा चाहिँ एउटा यस्तो प्रकृतिको इन्टेन्सिभ अन्तर्क्रिया गरे जसले गर्दाखेरि चाहिँ सम्बन्धित सरकारवालाहरूलाई सचेत पनि होस्।
देश विकासमा युवाहरूको भूमिका के रहन सक्छ भन्ने विषयमा युवाहरूलाई जानकारी गराउनका लागि युथ एडभोकेसी लगायतका संस्थाले आयोजना गरेको कार्यक्रम उपलब्धिमूलक भएको कार्यक्रममा सहभागी विकास खरेल बताउनुहुन्छ।
पार्टिसिपेन्ट भएर आफूलाई खुसी भएको छु, किनभने यहाँ विभिन्न कुराहरू जस्तै हिजो पनि विभिन्न प्यारलल सेसनहरू भइरहेको थियो। विभिन्न प्यारलल सेसनमा सस्टेनेबल डेभलपमेन्टको लागि गोल सम्बन्धीको कुराहरू भए, त्यस्तै गरेर आज दिगो विकास लक्ष्यको कुराहरू जस्तै युथ भिजनको कुराहरू भए, 2025को कुराहरू, ती कुराहरू हुन त हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, तर पनि आज विभिन्न विषय त्यो बनाउने संयोजकज्यूहरूबाट नै त्यो कुराहरू सुन्न पाउँदाखेरि धेरै कुराहरू सिक्ने मौका पाइयो।
महाभेलामा युथ भिजन 2025 निर्माण कार्यदलका संयोजक योगेन्द्र शाहीले मुलुकको समृद्धिमा युवाहरूको भूमिकाका बारेमा तयार पारिएको युथ भिजन 2025को बारेमा कार्यपत्र समेत प्रस्तुत गर्नुभएको थियो।